म सुमेरु खगोल विचारबाट। रिबनबाट परिणामसम्म नागरिकले खोजेको नयाँ शासन आजको मुख्य विषय। एउटा जमाना थियो, प्रधानमन्त्री वा मन्त्री जिल्लामा भ्रमणमा निस्कियो भने सरकार नै सडकमा ओर्लिए जस्तो देखिन्थ्यो। हवाई मैदानदेखि कार्यक्रम स्थलसम्म स्वागतका लहर हुन्थे। दलका नेता, कार्यकर्ता, प्रमुख जिल्ला अधिकारी, कार्यालय प्रमुख र सुरक्षा निकायका अधिकारीहरू अघिपछि लाग्थे। फूलमाला, खादा र स्वागतद्वारले सत्ताको उपस्थितिलाई भव्य बनाउँथे। मन्त्रीका हात रिबन काट्न व्यस्त हुन्थे र मञ्चहरू भाषण तथा आश्वासनले भरिन्थे। यो गणतन्त्रले जन्माएको संस्कृति मात्र थिएन। पञ्चायतकालदेखि बहुदलीय व्यवस्था हुँदै गणतन्त्रसम्म आइपुग्दा स्वरूप फेरिए पनि यसको एउटा चरित्र लामो समय कायम रह्यो। सत्ता देखिनुपर्छ। कहिलेकाहीँ त शौचालयदेखि खानेपानीको धारा, सानो भवनदेखि सडकको केही खण्डसम्म उद्घाटन गर्न मन्त्री चाहिन्थ्यो। शिलान्यासमा ढुङ्गामा नाम लेखिन्थे, भाषणमा विकासका सपना बाँडिन्थे। भोलिपल्ट राष्ट्रियदेखि स्थानीय सञ्चार माध्यमसम्म तिनै भ्रमण, उद्घाटन र भाषण समाचारका ठूला शीर्षक बन्थे। यसरी शासनको एउटा दृश्य तयार हुन्थ्यो। तर प्रश्न थियो, त्यो दृश्यभित्र नागरिक कहाँ थियो? फेरिएको दृश्य, बाँकी रहेको प्रश्न। अब अहिले परिस्थिति केही फरक देखिन थालेको छ। उद्घाटन, शिलान्यास, स्वागत र भाषणका तामझाम पहिलेको तुलनामा कम देखिन्छन्। सत्ताको उपस्थिति देखाउन ठूलो भिड जम्मा गर्नुपर्ने सोच कमजोर हुँदै गएको अनुभूति हुन्छ। यो सकारात्मक परिवर्तन हुन सक्छ, तर यसलाई मात्र उपलब्धि भन्न हतार गर्नु हुँदैन। किनकि फूलमाला हटेपछि त्यसको ठाउँमा परिणाम आउनुपर्छ, भाषण घटेपछि काम बोल्नुपर्छ, रिबन काट्न छाडेपछि नागरिकको जीवनमा परेको गाँठो फुक्नुपर्छ। नत्र दृश्य मात्र बदलिन्छ, शासन बदलिँदैन। आज नागरिक यही अन्योलमा छ। कसैले सरकार निकै काम गरिरहेको देख्छ, कसैले केही पनि भएको देख्दैन। एउटै सरकारबारे कति फरक धारणा किन बन्छ? यसको एउटा कारण हो, नागरिकले उपलब्धि नाप्ने स्पष्ट आधार पाउन सकेको छैन। सरकारको उपलब्धि केलाई भन्ने? मानिस पक्राउ पर्नु कहिलेकाहीँ आवश्यक हुन्छ, अशान्ति भएपछि वार्ता गर्नु पनि आवश्यक हुन्छ। तनाव बढ्दा सम्झौता गरेर तत्काल परिस्थिति नियन्त्रण गर्नु राज्यको जिम्मेवारी हो। कर्मचारी सरुवा गर्नुपर्छ, कानुन बनाउनुपर्छ, निर्देशिका जारी गर्नुपर्छ र प्रशासनिक संरचना बदल्नु पनि पर्छ। तर यी सबै साधन हुन्, अन्तिम उपलब्धि होइनन्। कुनै ठाउँमा तनाव भयो, प्रहरी पुग्यो, केही मानिस पक्राउ परे, वार्ता भयो, सम्झौता भयो, परिस्थिति शान्त भयो। त्यस दिनका लागि राज्य सफल देखियो। तर 6 महिनापछि उही ठाउँमा उस्तै घटना फेरि भयो भने त्यसपछि फेरि प्रहरी, फेरि पक्राउ, फेरि वार्ता, फेरि सम्झौता। यदि यही चक्र दोहोरिरहन्छ भने हामीले समस्याको समाधान गरिरहेका छैनौँ, केवल समस्यालाई केही समय पछाडि धकेलिरहेका छौँ भनेर बुझ्नुपर्ने हुन्छ। काटेको घाउमा मलमपट्टीले तत्काल राहत दिन्छ, तर बारम्बार त्यही ठाउँमा घाउ लागिरहेको छ भने चिकित्सकले मलम मात्र दिँदैन, घाउको कारण खोज्छ। शासनले पनि यही गर्न सक्नुपर्छ। घटनाको होइन, कारणको शासन। नेपालको प्रशासनिक संस्कृतिको एउटा कमजोरी घटनापछि सक्रिय हुने प्रवृत्ति हो। दुर्घटना भएपछि समिति, हिंसा भएपछि सुरक्षा बैठक, भ्रष्टाचार सार्वजनिक भएपछि छानबिन, किसान सडकमा आएपछि वार्ता र कुनै क्षेत्र आन्दोलित भएपछि सम्झौता। तर आधुनिक शासनको वास्तविक क्षमता घटना भएपछि कति छिटो दौडियो भन्नेमा मात्र होइन, घटना हुनुअघि सङ्केत कति छिटो पढ्यो भन्नेमा पनि मापन हुनुपर्छ। समाजमा ठुलो समस्या अचानक जन्मिँदैन। पहिले असन्तुष्टि हुन्छ, त्यसपछि गुनासो हुन्छ, गुनासो सुनिएपछि आवाज बन्छ, आवाज नसुनिए आक्रोश बन्छ, आक्रोशले भिड भेटे आन्दोलन बन्न सक्छ र गलत नेतृत्व वा उत्तेजना भेट्यो भने त्यही आन्दोलन हिंसामा बदलिन सक्छ। त्यसैले राज्यको सफलता आगो लागेपछि दमकल कति छिटो पुग्यो भन्नेमा मात्र होइन, आगो लाग्ने अवस्था किन बन्यो र फेरि नलाग्ने के गरियो भन्नेमा खोजिनुपर्छ। हिजो र आजको फरक कहाँ देखिने त? नयाँ सरकार वा नयाँ राजनीतिक पुस्ताले पुरानो भन्दा आफू फरक भएको प्रमाण भाषणबाट दिन सक्दैनन्। त्यो प्रमाण नागरिकको दैनिक जीवनमा देखिनुपर्छ। पहिले सरकारी कार्यालयमा एउटा काम गर्न 5 पटक धाउनु पर्थ्यो भने अहिले एक पटकमा हुन्छ कि हुँदैन? पहिले एउटा प्रमाणपत्र लिन 3 दिन लाग्थ्यो भने अहिले 3 घण्टामा पाइन्छ कि पाइँदैन? किसानले उत्पादन गरेपछि बजार खोज्दै भौतारिनु पर्थ्यो भने अहिले बजार सुनिश्चित भएको छ कि छैन? उद्योग खोल्न खोज्ने मानिस फाइल बोकेर कार्यालय कार्यालय धाउनु पर्थ्यो भने त्यो बाध्यता घट्यो कि घटेन? अस्पतालमा सामान्य उपचारका लागि नागरिकले बेहोर्नु पर्ने खर्च र लाइन घट्यो कि बढ्यो? विद्यालयको भवन मात्रै थपियो कि पढाइको गुणस्तर पनि बढ्यो? यिनै प्रश्नका उत्तरमा हिजो र आजको वास्तविक अन्तर भेटिन्छ। तीन तहको उपलब्धि। सरकारले आफ्ना उपलब्धिलाई तीन तहमा सार्वजनिक गर्न सके नागरिकलाई मूल्याङ्कन गर्न पनि सजिलो हुन्छ। पहिलो, तत्काल राहत, आजको समस्या आज कसरी सम्हालियो। दोस्रो, संरचनात्मक सुधार गर्नुपर्छ, त्यही समस्या फेरि नदोहोरियोस् भनेर प्रणालीमा के परिवर्तन गरियो। तेस्रो, दीर्घकालीन परिणाम, 1, 3 वा 5 वर्षपछि नागरिकको जीवनमा मापन गर्न सकिने के परिवर्तन आयो। उदाहरणका लागि बेरोजगारलाई केही आर्थिक सहायता दिनु तत्काल राहत हुन सक्छ। सिप उत्पादन, लगानी र बजारसँग जोड्ने प्रणाली बनाउनु रचनात्मक सुधार हो। केही वर्षपछि देशभित्र गुणस्तरीय रोजगारी बढ्नु वास्तविक परिणाम हो। पहिलो क्रममा समाचार बनाउन सक्छ, दोस्रोले प्रणाली बदल्न सक्छ, तेस्रोले देश बदल्न सक्छ। श्रेयको राजनीति पनि अब बदलिनुपर्छ। हामी अर्को पुरानो रोग हो, राम्रो कामको स्वामित्व आफै लिने र नराम्रो परिणामको जिम्मेवारी अर्काको थप्लामा हाल्ने। सडक बन्यो, हामीले बनायौँ। सडक बिग्रियो, पहिलाको सरकारले बिगारेको। अर्थतन्त्र सुध्रियो, हाम्रो नीतिको परिणाम। अर्थतन्त्र फेरि बिग्रियो, अघिल्लो सरकारको विरासत। अर्थतन्त्र सुध्रियो, हाम्रो नीतिको परिणाम। यो प्रवृत्ति साँच्चै घटेको छ कि केवल यसको अभिव्यक्ति बदलिएको छ भन्ने कुरा पनि नागरिकले हेर्न पाउनुपर्छ। अपरिपक्व शासनले सफलताको श्रेय लिन जति आँट गर्छ, असफलताको जिम्मेवारी लिन पनि त्यति नै आँट गर्नुपर्छ। जिम्मेवारी स्वीकार गर्ने संस्कृति लोकतन्त्रको कमजोरी होइन, शक्ति हो। मतपत्रले दिएको सन्देश। यी आँखाले धेरै कुरा देखेका छन्। राजा देखे, पञ्चायत देखे, प्रजातन्त्र देखे, गणतन्त्र देखे, अनेक प्रधानमन्त्री, मन्त्री, भाषण, आन्दोलन, स्वागतद्वार, शिलान्यास र उद्घाटन देखे। अब नागरिकका आँखा नयाँ दृश्यको भोकमा मात्र छैनन्। उनीहरूले के चाहेका छन् भन्ने कुरा आफ्नो मतपत्रबाट पटक पटक बोलिसकेका छन्। शासनको शैली मात्र होइन, परिणाम पनि बदलियोस्। तर मतपत्रले दिएको सन्देशको उत्तर मतगणना सकिएको रातमै प्राप्त हुँदैन। त्यसको उत्तर शासनको वर्षौँ लगाएर दिनुपर्छ शासनले। त्यसैले नयाँ राजनीतिक नेतृत्वको सबैभन्दा ठुलो परीक्षा पुरानालाई गालु गर्नु होइन, पुरानोभन्दा राम्रो परिणाम दिनु हो। अब रिबन होइन, परिणाम काटौँ। हामीले धेरै रिबन काट्यौँ, धेरै शिलान्यास गऱ्यौँ, धेरै स्मारक ढुङ्गामा नेताको नाम लेख्यौँ, धेरै भाषण सुन्यौँ। अब शासनको नयाँ संस्कार बनाऊँ। मन्त्रीले उद्घाटन नगरे पनि अस्पताल राम्रो चलोस्। प्रधानमन्त्री स्वागत दिन विमानस्थल नपुगे पनि सडक समयमै बनोस्। भाषण नभए पनि किसानले मूल्य पाओस्। शिलान्यासको ढुङ्गा नराखिए पनि आयोजना समयमा सम्पन्न होस्। सरकारको फोटो कम देखिए पनि सरकारको प्रभाव नागरिकको जीवनमा बढी देखियोस्। त्यो दिन नागरिकलाई कसैले सरकार सफल भएको बताइरहनु पर्दैन।
किनकि सफल शासनको सबैभन्दा भरपर्दो प्रचार मन्त्रीको भाषण होइन, नागरिकको अनुभव हो। अन्तत राज्यको सफलता कति मानिस पक्राउ परे भन्नेमा होइन, पक्राउ गर्नुपर्ने परिस्थिति कति घट्यो भन्नेमा खोजिनुपर्छ। कति सम्झौता भए भन्नेमा होइन, सम्झौता गर्नुपर्ने द्वन्द्वका कारण कति हटे भन्नेमा खोजिनुपर्छ। कति नीति बन्ने भन्नेमा होइन, ती नीतिले नागरिकको जीवन कति बदल्यो भन्नेमा खोजिनुपर्छ। हिजो राज्य घटना भएपछि आइपुग्दथ्यो भने आज घटना हुनु अघि सङ्केत पढ्न सकोस्। हिजो घाउमा मलम लगाउँथ्यो भने आज घाउ लाग्ने कारण हटाउन सकोस्। हिजो शासन देखिन्थ्यो भने आज शासन अनुभूति होस्। त्यही दिन हामी भन्न सक्नेछौँ, रिबन काट्ने युगबाट नेपाल परिणाम नाप्ने युगमा प्रवेश गर्यो। आजलाई यति, धन्यवाद।